Hello, welcome to my KB Krishna भ्लगमा स्वागत छ। सो आज चाहिँ म लेखमा आएको छु र लेखमा आइसकेपछि यहाँनिर गुराँस फुल्ने समय भएको छ अहिले। र गुराँस फुल्ने समय भएपछि एकदमै गुराँस फुलेर वनपाखाहरू एकदमै ढकमक्क छन्। अनि यो सल्लो, जुन सल्लोको हामी फाउ भन्छ, यो सल्लोको फाउहरूले एकदम रमणीय बन्दैछ होइन, गुराँस यसरी फुलिरहेको छ। अनि यो ऐँसेलु पाक्ने समय पनि भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो ऐँसेलुका बोटहरू होइन, अनि सल्लाका फाउ अनि ऐँसेलु पाक्ने समय हो यो, जुन फागुनदेखि चैतसम्मको समय। अनि म चाहिँ अहिले रोडमा हिँडिरहेको छु र यो रोडमा हिँड्दाखेरि एकदमै मलाई चाहिँ छुट्टै आनन्द आइरहेछ। चराचुरुङ्गीको आवाज, साथै गुराँस फुलेका, एकदमै मजाले गुराँसहरू फुलिरहेका छन्। यस्तो मजाले फुलेका छन् गुराँसहरू, त्यो बाक्लो मात्रामा गुराँसहरू यहाँ बाटो यहाँनिर देख्न सकिन्छ। गुराँसका रुख, ऐँसेलुका रुखहरू छन् साइड साइडमा। यो ऐँसेलु चाहिँ अलिक पाक्ने समय भएको छैन। गुराँस फुलेर चाहिँ मस्तोसँग गुराँस फुलेका छन् होइन, एकदमै हरियाली छ जङ्गल होइन। चैत वैशाखको खुरी खण्डमा पनि लेख भेगमा चाहिँ एकदमै रमाइलो हुने क्या। यो फाउ चाहिँ हामी पहिला पहिला सानामा सल्लाहहरूको फाउ चाहिँ ढुङ्गाले हिर्काइदिएपछि उठ्थ्यो, त्यो गालामा दल्ने गरेको थियौँ अनि हाम्रो गालाहरू यति साह्रो फुट्थ्यो नि होइन। यो एकदमै इन्ट्रेस्टिङ छ क्या यो कुरा। सानसानोमा हामी हावा चल्थ्यो अनि त्यो फाउ उडाउँदाखेरि त्यो एकदम उडेर माथि जाँदा चाहिँ एकदमै रमाइलो लाग्ने क्या हामीलाई। यो साइड चाहिँ हामी ऐँसेलु खानको लागि हिँड्थ्यौँ बाटाको छेउछेउ। पहिला चाहिँ रोड थिएन यहाँ होइन, हिँड्ने बाटो मात्र थियो, कच्ची बाटो। अहिले चाहिँ रोड आएको छ होइन। अनि रोड आएपछि चाहिँ यहाँनिर ऐँसेलुका रुखहरू चाहिँ यहाँनिर बाटोबाटै छन्। तर पहिला पहिला पनि टन्नै हुन्थ्यो यहाँ चाहिँ क्या। हामी सानसानो हुँदाखेरि चाहिँ हामी सबै साथीहरू मिलेर ऐँसेलु खानको लागि चाहिँ आउँथ्यौँ क्या यो बाटो। अनि हामी चाहिँ अलिकति भारी बोकेर बजारबाट आउने बाटो पनि यही हो होइन। पहिला चाहिँ अलिक माथि डाँडामा बाटो थियो, अहिले चाहिँ तलबाट बाटो छ। त्यो ठाउँमा चाहिँ रोड आएर होइन, त्यो हामी पहिला हिँड्ने बाटो चाहिँ यहाँनिर छ, तपाईँ देखिरहनु भएको छ यो बाटो हामी हिँड्ने पहिला बाटो। यहाँ पनि यस्तो मजाले गुराँस फुलेको छ। रमाइलो भएको छ जङ्गल, यति रमाइलो छ। बेसी खण्डमा हेऱ्यो भने पुरै खुरी खण्ड छ, तर लेख भेगमा हेऱ्यो भने यति रमाइलो छ। यहाँ हेर, यति रमाइलो छ वातावरण, यति राम्रो भ्यू छ होइन, मनै आनन्दित पार्ने खालको छ। ऐँसेलुहरू फुलिरहेको छ, पाक्ने समय पनि हुन लागेको छ। सो गुराँसहरू फुलेर जङ्गल एकदमै ढकमक्क भएका छन्। चिसो हावा चलिरहेको छ, किनकि बेसी भेगतिर गर्मी भइरहेको छ भने यो जुन हामी लेकतिर छौँ यहाँ चाहिँ भने चिसो हावा चल्छ, एकदम आनन्द क्या, बसिरहँ जस्तो, एकदम मन्त्रमुग्ध पार्ने खालको चाहिँ हावापानी छ। जुन म चाहिँ अहिले पुरानो बाटो हिँडिरहेको छु, त्यो पुरानो बाटोमा चाहिँ मान्छेहरू हिँड्दैन कि अहिले, किनकि मान्छेहरू रोडबाट हिँड्न थालेको छन् होइन, रोडको बाटो, खुल्ला उघारो बाटो। म चाहिँ अलिकति के भन्दाखेरि किन हिँडेको भने म पहिलाको यसो अलिक मान्छेहरू होइन, त्यो बाटो हिँडिरहेको हुनाले यसो हिँड्नु भनेर हिँडेको। पतिर चाहिँ धेरै गुराँस फुलेको रहेछ। यो जुन देखिरहेको छ यो मसिनो भन्छ हामी यसलाई मसिनो। यो मसिनो पाकेपछि साह्रै मिठो हुन्छ, हामी मोटे रातै बनाएर खान्थेँ मसिनोलाई चाहिँ होइन। त्यो चाहिँ अब पाक्ने समय हुन लागेको छ। र यहाँ चाहिँ फागुन चैतदेखि वैशाखसम्ममा चाहिँ जङ्गलभरि कति फलफुल पाइन्छ नि हामीले पाइने खाने खालका, मसिनो भयो होइन, कटुस भयो, यस्ता धेरै कुराहरू चाहिँ पाइन्छ क्या। तपाईँहरूले जुन यो तलतिरको पाखो देखिरहनु भएको छ, यतापट्टि चाहिँ पुरै गुराँस फुलेर पारिपट्टि मुतिर पुरै ढकमक्क भएको छ गुराँस फुलेर। गुराँसै गुराँस, पुरै गुराँस छ जङ्गलतिर। पहिला चाहिँ यहाँ चाहिँ अब बाटो बत्ती थिएन होइन, अहिले चाहिँ के त सुविधा आएको सबै कुरो। स्कुल बनेको छ, त्यहाँबाट बत्तीको तारहरू आएको छ, बत्ती आएको छ होइन, सडक सञ्जाल जोडिएको छ ठाउँ ठाउँमा। एकदमै रोमाञ्चक छ गाउँ पनि, जुन यो भदौरे गाउँ हो। यो भदौरे गाउँमा चाहिँ छुट्टै रमाइलो भएको रोड सडक सबै कुरा विकासका पूर्वाधारहरू निर्माण भएपछि यो रमाइलो देखिरहेको छ गाउँ गाउँमै सबैतिर ठाउँ ठाउँमा सडक ट्र्याकहरू खुलेका छन्। त्यसैले राम्रो छ, रमाइलो पनि भइरहेछ। सुर लेकमा चाहिँ लाली गुराँस फुलेर चाहिँ एकदमै ढक्कमक्क भइरहेको छ र म यहाँ लाली गुराँस देखाउन गइरहेको छु। यहाँनिर फुल्न थाल्दैछ।
म चाहिँ एउटा थुङ्गो यहाँ टिप्न लागिरहेको छु। This is लाली गुराँस, एकदम नेपालको राष्ट्रिय फुल होइन, साह्रै राम्रो छ। अनि त्यहाँबाट यहाँ चाहिँ लाली गुराँसको फुल धेरै छ, तर भर्खर भर्खर लाली गुराँस चाहिँ फुल्न थालेका रहेछन्, हल्का देखिएको छ। साह्रै राम्रो देखिन्छ यहाँ लाली गुराँस फुल्दा, एकदमै वनै ढकमक्क हुन्छ होइन। सो यसको रस चाहिँ हामी खान्थ्यौँ पहिला पहिल्यै, साह्रै गुलियो हुन्छ यसको रस। अनि यहाँनिर पनि माथि ढकमक्क फुलिरहेको छ लाली गुराँस, यहाँनिर फुल्दैछ है। यो बोटमा चाहिँ तर फुलेको रहेछ, एकदम तोडले फुलेको रहेछ लाली गुराँस, साह्रै दामी बोट छ नि यहाँ। यो तलतिर वनै ढकमक्क भएको छ फुलेर। जुन तपाईँले लाली गुराँस देखिरहनु भएको छ, यो लाली गुराँसको रस चाहिँ यति स्वादिष्ट हुन्छ, यति गुलियो हुन्छ, हामी चाहिँ झप झप खाने गर्छौँ पहिला पहिला। गाउँ पनि धेरै रमाइलो हुन्छ पहिला, ठाउँ ठाउँमा स्कुलका धारा, स्कुल धारा, पानी बत्ती होइन, धारा सेवा सुविधाहरू पुगिसकेको छ। घर घरमा रोपवेहरू होइन, सबै सुविधा पुगिसकेको। ठाउँ ठाउँमा बाटा घाटा घर घरमा पुगेका छन्। स्कुल यसरी ठाउँ ठाउँमा स्कुलहरू बन्दैछन्, स्कुलहरूको संरचनाहरू तयार भइरहेका छन्। तर मान्छेहरूलाई चाहिँ सेवा सुविधा नपुगेर हो अथवा के भन्नु, सहर केन्द्रित भइसक्यो। अब म चाहिँ पानी खानको पनि हुने पानी चाहिँ आउने कुराहरू बाटो अब यहाँ।